त्यसको लागि चाहिँ हामी जस्तै काठमाडौँवासी अथवा देशैवासीको उहाँ एकदम लोकप्रिय मान्छे हुनुहुन्छ र यो अवस्थामा उहाँ बाहिर जानु भनेको यो नेगेटिभ सोच्नु र यस्तो अथवा उहाँ कुनै काम छुपाउनको लागि र प्रधानमन्त्रीहरू धेरै मान्छेहरूको भन्ने छ नि, प्रधानमन्त्रीहरूको त्यो उहाँलाई नमस्कार गर्नुपर्छ भनेर उहाँ बाहिर जानुभयो भन्नुभएको छ नि। यो चाहिँ मेरो विचारमा र उसरी काठमाडौँवासीहरूले यसलाई नेगेटिभ रूपमा नलिँदा हुन्छ, किनकि उहाँ आफ्नो विशेष कामले जानुभयो होला। काठमाडौँलाई अझै राम्रो बनाउने र सुन्दर बनाउने उहाँको उद्देश्य होला र उनको कुनै आफ्नो व्यक्तिगत कामले गर्दा होला होइन, त्यसले जानुभयो होला। यसलाई हामी काठमाडौँवासीले नराम्रो रूपमा लिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
हाम्रो अब मेन भनेको महानगरपालिकाको अहिले गार्जेनको रूपमा भनेको अहिले हामी सम्पूर्ण जनताले बालेन शाहलाई नै लिने गरेका छौँ। किनभने योभन्दा पहिला जति जे जस्तो यो काठमाडौं महानगरपालिका एकदम अहिले राम्रो सुन्दर बनाउनु भएको छ होइन। अब एउटा धार्मिक रूपले पनि एउटा चाहिँ यो मनाउँदै आउनुभएको चाहिँ यो भोलिको चाहिँ हाम्रो यो कार्यक्रम उहाँ नहुँदा चाहिँ खासै खल्लो हुन्छ जस्तो मलाई लाग्छ।
बालेन शाह एउटा अहिले उदाउँदो स्थितिको मान्छे हो है। सबै के त युवाहरूको उसको अलिक कार्य के त भन्दा गरेको हेर्दाखेरि अब सबैको आशा र भरोसाका केन्द्र जस्तै देखिएका छन्। पछि के त भन्दा उनले अझैभन्दा बढी कार्यकारिणीमा पुग्दाखेरि कति किसिमको कार्य गर्छन् त्यो पछि नै के त भन्दा डिसिजन गर्छन् जनताले होइन। र अहिलेसम्म के त भन्दा पोजिटिभ छन्, तर इन्द्र जात्राको दिनमा उनी पनि भए अति उत्तम, अति उत्तम के त भन्दा राम्रो भयो। किन भन्दाखेरि सबैको के त आस्थाको मान्छे, विश्वासी मान्छे, मेयर जस्तो मान्छे, काठमाडौँको के भन्दा उपत्यका साँच्चै उनीसँग हुन्छ, त्यही उनी उपस्थित भइरहे अति राम्रो। उनको अनुपस्थितिमा पनि के त भन्दाखेरि अब त्यो अब त्यसलाई चाहिँ गर्न त गर्लान् होइन, तर के त उपस्थित भएको अति राम्रो, सुनमाथि सुवर्ण भयो।
यो काठमाडौँ उपत्यका सम्पदाको धरोहर हो र बसन्तपुर दरबार भने विश्व सम्पदामा सूचीकृत ठाउँ भएकोले एउटा नागरिकको नाताले म भारत भ्रमणलाई यथाशक्य व्यवस्थित गरी यो इन्द्रजात्राको मूल समारोहमा सहभागी हुनलाई सुझाव व्यक्त गर्दछु।
महानगर प्रमुख चाहिँ बाहिर जानुभएको छ, यसलाई पोजिटिभली पनि लिन सिकौँ, किनभने महानगरमा इन्द्रजात्रालाई चाहिँ इन्टरनेसनलाइज गर्छु भनेर भन्नुभएको थियो। त्यो भएको कारणले उहाँले यो जात्रामा चाहिँ बाहिर जाने प्लान गर्नुभएको छ होला। यो देशको बारेमा, विशेष गरी यो प्रोग्रामको बारेमा, यो जात्राको बारेमा उहाँले कुराकानी गर्दै हुनुहुन्छ। यसलाई पोजिटिभली लियौँ र उहाँले देशको समृद्धि, महानगरको समृद्धिको बारेमा राम्रो गर्नुहुन्छ। यसै विषयमा हामी अगाडि बढौँ।
इन्द्रजात्राको समयमा महानगरको प्रमुखजी बाहिर जानु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब बाहिर कहाँ जानुभएको, के कामले जानुभएको, काम विशेषले जानुभएको भने त्यसलाई सहज लिनु पर्यो, पुरानै सेड्युल हो भने। तर इन्द्र जात्रालाई नै छल गरेर, कल्चरलाई नै छल गरेर जानुभएको भने त्यो उपयुक्त भएन। तर एउटा प्रमुख जानुभएको छ भने उपप्रमुखले त्यहाँ चेयर गर्नुहुन्छ, त्यो त त्यसरी यसलाई सामान्य रूपमा लिनु।